यहाँनिर चाहिँ यो केरा चाहिँ मजाले फलिराखेको छ गाइस। यो चाहिँ तपाईँको सरकारले बाँडेको केरा होइन है गाइस, यो चाहिँ प्योर बस्तीको जाजी केरा हो। यस्तो दामी फलेको छ, हेर्नुहोस् त, यस्तो दामी छ हो। यो चाहिँ छिप्पिसकेको छ, उसको बुङ्गाहरू पनि हेर्नुहोस् न, सुकेर यस्तो भइगएको छ हो, सकेको सुकेर। यो चाहिँ छिप्पेको, अब अलिक पाक्नुहुन्छ। त्यहाँदेखि अलि उता चाहिँ हाम्रो मम्मीले सब्जी छर्नु हुँदैछ हो। त्यहाँदेखि यता चाहिँ यो चाहिँ जाजी केरा हो। यो चाहिँ राम्रो हुन्छ गाइस। को कोलाई जाजी केरा मिठो लाग्छ, कमेन्ट गरिदिनुहोस् है, मिठो मिठो। अनि मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु, प्लिज फलो पनि गरिदिनुहोस् है भन्दै यो मेरो छोटो केरा फलेको भिडियो बनाइराखेको छु है गाइस। झ्याङहरू पनि सुकिसकेको छ हो। अब यो फलेर फलेर यत्रो छिप्पिरहेको छ। यहाँ कोसा पनि हेर्नुहोस् न गाइस, यहाँ फुटिराखेको छ। अब यो अलिक दिन राख्यो भने, यो अलिक दिन होइन, एक हप्ता जस्तो चाहिँ यत्तिकै राख्यो भने यहीँनिर पाक्छ हो। त्यहाँदेखि सट्टै घुमाउँदै, क्यामेरा घुमाउँदै, क्यामेरा घुमाउँदै जाँदा चाहिँ नि गाइस, यहाँनिर चाहिँ यो सेतो सेतो तिनवटा दाना देख्नुहुँदैछ। यो चाहिँ कुबिन्डो हो। यो चाहिँ तपाईँहरूले नि यसलाई चाहिँ बोक्रा ताछेर अनि पातला पातला चाना बनाएर सुकाएर यसको राखेर सब्जी खानु पनि सक्नुहुनेछ तपाईँहरूले हो। त्यहाँदेखि यहाँ अलिक केरा अलि मुनि पनि छ। यो चाहिँ फेरि जाजी केरा होइन है गाइस, यो चाहिँ नेपाली केरा हो। फलिराखेको छ अलिअलि, ठिकैको छ हो। यसको फेदमा चाहिँ यो जाजी केरा होस् चाहे नेपाली केरा होस्, फेदमा चाहिँ पुरा मल चाहिन्छ, मल बेगर चाहिँ हुँदैन हो। फेदमा मल हुनुपर्छ। अनि त्यसको फेदमा टुसाहरू पुरा आइराखेको छ। अब यो केलाइदिनु पर्ने हो, सुकेको पातहरू लाछिदिनुपर्छ हो। अनि टुसाहरू आएको अलिअलि मोटा भएको छाँटिदिनु पर्ने, त्यो छाँटेको छैन हो। अनि यहाँनिर देख्नुहुँदैछ तपाईँहरूले यो सब्जी अस्ति मैले भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरेको थिएँ हो। यता यहाँ सुकेको झ्याक्राहरू, यो गाईलाई यो गरेको झ्याक्राहरू, गाईले घाँस काटेर दिएको, गाईलाई खानु भनेर खाएन, यतिकै राखेकोमा सुकेकै हो। अनि यो चाहिँ बन्दा अरे फुलकोपी, म चाहिँ खालि फुलकोपीलाई पनि बन्दाकोपी मात्रै भनिपठाउँछु हो। भर्खरै मसिनो मसिनो छ हो, बिरुवा बढ्दैछ, स्टार्ट हुँदैछ हो, भर्खरै हो। अनि यस्तै छ है गाउँमा बसेको फाइदाहरू चाहिँ यति नै छ। अब के गर्नु, हामी त बस्तीको पऱ्यो, बस्तीमा त यस्तै खेतीपातीहरू गर्नु पऱ्यो हो। आफै यस्तो खेतीपाती गर्दै खाएको चाहिँ राम्रो पनि हो हेल्थको लागि। अनि तपाईँहरूले यतातिर देख्नुहुँदैछ, यो लङ्का पिन्दालु हो। यो पनि खानुहुन्छ, तपाईँहरूलाई थाहै भएको कुरा हो। यो पनि दामी हुन्छ हो। अनि यतातिर हल्का फुल्का यहाँनिर सब्जीहरू छ। अब यहाँनिर चाहिँ यो पहिला रोपेर सबै बुढो बुढो भइगएको झ्याङहरू छ हो। यसलाई चाहिँ अब फेरि यसलाई अब यहाँनिर जग्गा खनेर नयाँ बनाएर फेरि नयाँ बिरुवाहरू रोपेर यहाँनिर फेरि नयाँ फल्ने काम हुन्छ। अनि यतातिर अम्बकको रुखहरू देख्न सक्नुहुनेछ हो। त अब यति गर्दै मेरो छोटो आजको भिडियोलाई म यहीँ समाप्त गर्ने कार्यक्रम गरिरहेको छु हो। त्यहाँदेखि क्यामेरा घुमाउँदै लाँदा, क्यामेरा घुमाउँदै लाँदा चाहिँ यता चाहिँ तपाईँहरूले सिन देख्न सक्नुहुन्छ, पारि पारिको सिनहरू यस्तो छ, डाँडा पाखा हरियाली हो। अनि यहाँ सानो सुन्तला पनि छ बिरुवा हो, एउटा दुईवटा फलिराखेको छ हो। यस्तो छ है गाइस। यो झ्याक्रा झ्याक्रा रुखहरू देख्नुहुँदैछ तपाईँले। यो चाहिँ यो रुखको नाम चाहिँ भन्छ चुवा भन्दो रहेछ हो। तपाईहरूको जग्गातिर पनि कति जग्गातिर त छ होला, तपाईँहरूले चिन्नु सक्नुहुन्छ हो। यसले चाहिँ कुनि कति वर्षमा चाहिँ कोसा पनि फल्दो रहेछ है गाइस। अनि यहाँ टमाटरको रुखहरू छ हो। कोसा लामो लामो फल्छ हो यसले। साह्रै लामो त फल्दैन, ठिकैको फल्छ हो। अनि यहाँनिर यस्तो छ पारी पारी सिनहरू, डाँडाहरू हो। डाँडापाखा हरियाली